दर्शकवृन्द, पुरुषोत्तम मासले धन्य धन्य भएको यस मङ्गलमय शुभ घडीमा उनी भगवान पुरुषोत्तमको गुणानुवादको चर्चा गर्नको लागि यहाँहरूबीच फेरि पनि म माधव चालिसे उपस्थित भएको छु। नमस्कार। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। उनै पुरुषोत्तम भगवानको अमृत रूपी रसले परिपूर्ण भएको दिव्य कथाहरू श्रवण गरेर, दिव्य लीलाहरूको गान गरेर। यथा तरोर्मूल निषेचनेन तृप्यन्ति तत्स्कन्ध भुजोपशाखा प्राणोपहारश्च यथेन्द्रियाणां तथैव सर्वाहणमोज्यते ज्या। जसरी वृक्षको जरामा जलसिञ्चन गर्नाले वृक्षका सम्पूर्ण अवयवहरू पात, हाँगा, फल सबको पोषण हुन्छ, जसरी भोजनद्वारा प्राण तृप्त भएपछि समस्त इन्द्रियहरू पुष्टि भएर आफ्नो काम गर्न सक्दछन्, त्यसै गरी नै भगवान पुरुषोत्तमको पूजा गर्नाले सम्पूर्ण विश्वको पूजा हुन्छ। भगवान पुरुषोत्तमको आराधना गर्नाले सम्पूर्ण यज्ञ गरेको, सम्पूर्ण तीर्थ स्नान गरेको, सम्पूर्ण कथाहरू श्रवण गरेको, ठुला ठुला दानहरू गरेको, भूमिदान गरेको, गाईदान गरेको, तिलदान गरेका जति पनि पुण्यहरू छन् नि, त्यो केवल यो भगवान पुरुषोत्तमको प्यारो महिनामा उहाँको वन्दना गर्दै, उहाँको सम्झना गर्दै, उहाँको चिन्तना गर्दै उहाँको आराधना गर्यो भने सम्पूर्ण फल नै यसैबाट प्राप्ति हुन्छ। अर्को दोस्रो कुराहरू केही पनि गर्नुपर्ने जरुरी छैन। दर्शकवृन्द, भगवान पुरुषोत्तमको महात्म्य रूपी कथाहरूको श्रवण गर्ने क्रममा हामीले सुरुका दिनदेखि नै दिनदिनै एक एक अध्याय गरी यहाँहरूलाई श्रवण गराउन पर्ने थियो, तर समयले अलिकति त्यो चाँजो पाँजो नमिलाइदिएको हुनाले समयलाई भन्नुभन्दा पनि आफूले आफूलाई नै दोष दिँदै दिनदिनै भगवान पुरुषोत्तमको त्यो महिमा रूपी महात्म्यले परिपूर्ण भएको पावन चरित्रहरू श्रवण गराउन नसके तापनि त्यसलाई चार भागमा विभाजित गरेर पहिलो, दोस्रो, तेस्रो अनि चौथो हुँदै जुन भगवान पुरुषोत्तम महात्म्य, जुन भगवान पुरुषोत्तमको चरित्रले ओतप्रोत भएको पुरुषोत्तम महात्म्य थियो, त्यसका त्यहाँभित्र रहेका भगवानको गुणानुवादका जो दिव्य चर्चाहरू थिए, त्यसैको सार संक्षेपीकरण चार भागमै भए पनि यहाँहरूबीच पस्किन पाउँदा हामी अति धन्य छौँ। भगवानको ठुलो कृपा रहेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ। यो पुरुषोत्तम महिना भगवानको महिमाले ओतप्रोत भएर यो धरती नै पुरै धन्य धन्य भइरहेको यस शुभद क्षणमा, यस पावन मङ्गलमय क्षणमा हामीले पनि केही बेर समय निकालेर भगवान पुरुषोत्तमको महिमाले परिपूर्ण भएको पुरुषोत्तम महात्म्य रूपी कथाका अमृत रूपी रसहरू श्रवण गराउन पाउँदा हामी पनि आह्लादित छौँ, हामी पनि धेरै खुसी छौँ। बद्रिकाश्रममा देवर्षि नारदलाई स्वयं भगवान नारायणले भगवान पुरुषोत्तमको अमृत रूपी रसधारा अगाडि कसरी पिलाउनु भयो, त्यसैको सार संक्षेप हामी पनि श्रवण गरौँ। त्यसैको सार संक्षेप अगाडि के के भयो अब एकैछिन बुझौँ है त। दर्शकवृन्द, राजा दृढधन्वालाई पूर्वजन्मको सारा चरित्रहरू, राजन तिमी त्यत्तिकै महाराज भएका होइनौ, तिमीलाई अहिले यो ऐश्वर्य, अहिले यो सारा विभूतिहरू त्यत्तिकै प्राप्त भएका होइनन्। तिमीले अघिल्लो जन्ममा जुन किसिमको कर्म गर्यौ, जुन किसिमको कर्म र धर्मको पालना तिमीबाट भयो, त्यसैको फलस्वरूप यो जन्ममा तिमी चक्रवर्ती राजा भएर सारा ऐश्वर्यहरूको उपभोग गरेका छौ नि बाबु भन्दै पूर्वजन्मका सारा चरित्रहरू श्रवण गराउने क्रममा राजन तिमीले जानी नजानी पूर्व जन्ममा जसरी भगवान पुरुषोत्तमको आराधना गर्यौ, त्यसैको फलस्वरूप आज तिमी धन्य धन्य भएर यो सम्पूर्ण ऐश्वर्यहरूको उपभोग गरी तिमी धन्य धन्य भइरहेका छौ। यसको एकमात्र कारण के हो त भन्दा तिमीबाट भगवान पुरुषोत्तमको आराधना भयो, तिमीबाट जानी नजानी भगवान पुरुषोत्तमको वन्दना भयो राजन, जसको फल आज यस जन्ममा चक्रवर्ती महाराज भएर संसारको सम्पूर्ण ऐश्वर्यले परिपूर्ण भएर तिम्रा दिनहरू यसरी व्यतीत हुन पाए। तिमी यसरी हर्षित एवं खुसी भएर दिनचर्याहरू बिताउँदै पृथ्वीको उपभोग गर्दै राजा भएर दिन बिताउन पायो राजन। मेरो प्यारो भगवान पुरुषोत्तमको महिमा कति ठुलो रहेछ त। मेरो भगवान पुरुषोत्तमको आराधना कति मङ्गलदायी रहेछ त, कति कल्याणदायी रहेछ त। संसारमा आएका संसार रूपी दुःख धर्ममा अल्झेका जीवहरूको लागि राजन यो कुरा चिन्तन गर है। यो संसारमा सबै कुराहरू दोहोरिएर आउला, फेरि फेरि पाइएला, तर मानव शरीर फेरि फेरि पाउन असाध्यै गाह्रो छ। एकपटक पाएको मानव शरीर सही धर्मको उपयोग गरेर भगवानको निम्ति खर्चिन यदि कसैले सकेन भने उसले फेरि दुःख अनि कष्टमा दिन बिताउन बाहेक उसँग अर्को विकल्प पनि हुँदैन है राजन। यो कुराहरू पनि विचार गर। पुनर्ग्राम पुनर्वित्त पुनः पुत्रा पुनर्गृहं पुनः शुभाशुभ कर्म न शरीरं पुनः पुनः। राजन, ऐश्वर्य, सहर, राज्य, धन सम्पत्ति, घर मकान दरबार, छोरा छोरी, शुभाशुभ कर्म त फेरि पनि दोहोरिएर टेरिएर पाइएला, उपभोग पनि गरौला, तर यो मानव शरीर भनेको जतिचोटि चाहियो त्यतिचोटि बार बार पाइने शरीर होइन है। सबै कुरा बारम्बार पाए पनि मानव शरीर चाहिँ बार बार पाउन गाह्रो छ है बाबु। यो कुराको विचार गर। बल्ल बल्ल भगवानले कृपा गरेर यो दिनुभएको जो मानव शरीर हो नि, यो मानव शरीर के को लागि थाहा छ? देहरूपस्य वृक्षस्य फलं धर्म सनातन धर्महीनस्तु यो देहो निष्फलो बन्ध वृक्षवे। यो मानव शरीर भनेको एउटा वृक्षको रूपमा यसलाई कल्पना गर। मानव शरीर भनेको एउटा वृक्ष हो। यो वृक्षको फल भनेको के हो? सनातन धर्म हो। देहरूपी वृक्षको फल भनेको के हो? सनातन धर्म हो। त्यो सनातन धर्मको यो मानव रूपी शरीरबाट पालना भएन भने यो शरीर रूपी वृक्ष अर्थहीन हुन्छ। यो शरीर रूपी वृक्षको कुनै अर्थ रहँदैन बाबु। जसरी फल नलाग्ने वृक्षको कुनै अर्थ हुँदैन, त्यसै गरी धर्म नगर्ने यो मानव शरीरको कुनै अर्थ रहँदैन, कुनै प्रयोजन रहँदैन। हामीसँग केही पनि रहँदैनन्, हामीसँग केही पनि जाँदैनन्, हामीले लिएर आएका पनि केही छैन र भोलि अन्तत लाने भन्ने वस्तु पनि हामीसँग केही पनि रहँदैन। न माता च सहायर्थे न कलत्र सुतादय न पिता सोदरो वित्तं धर्मस्तिष्ठति केवलम्। न माता हामीसँग सँगै रहन्छन्, न हाम्रा छोराछोरीहरू हामीसँग सँगै रहन्छन्, न हामीले कमाएको सम्पत्ति ऐश्वर्यहरू हामीसँग सँगै रहन्छन्, साथमा जान्छन्, न बाबु जान्छन्, न आफ्ना सहोदर दाजुभाइ नै जान्छन्, न कमाएको सम्पत्ति नै जान्छ। जान्छ त बाबु केवल धर्म जाने हो, साथमा रहन्छ त केवल धर्म। त्यसकारण सबै कुरालाई चाहिँ एउटा किनारामा राखेर धर्मको पालना गर्नुपर्छ। धर्मै छोड्यौँ भने यो देहको कुनै अर्थ रहँदैन राजन। यो कुराको बारम्बार चिन्तन गर। पुरुषोत्तम भगवानको पूजा आराधना तिमीले गरेकै छौ अघिल्लो जन्मदेखि नै। अब आउने समयमा पनि फेरि भगवान पुरुषोत्तमको त्यसै गरी तिमीले आराधना गर्नु नै पर्दछ भनेर सारा कुराहरू चाहिँ यसरी राजा दृढधन्वालाई वाल्मीकिले वर्णन गर्दै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ। दर्शकवृन्द, हामी पनि उनी भगवानको यिनै गुणानुवादमा रम्दै उहाँका यी मङ्गलमय चरित्रहरूको रसमा डुबुल्की लगाएर आह्लादित हुँदै हुँदै हामीभित्र सुसुप्त अवस्थामा रहेका ती वृत्तिहरूलाई, ती घेराहरूलाई हामीले पनि क्रमशः यिनै भगवानको गुणानुवादद्वारा उहाँकै अमृतरूपी रसहरू पान गरेर तृप्त र तृप्त हुँदै त्यो अज्ञान र अन्धकारबाट हामी बिस्तारै छुटकारा लिने क्रममा भगवानका यिनै मङ्गलमय रूपहरूको, भगवानका यिनै मङ्गलमय गुणानुवादको हामी रसास्वादन गरिरहेछौँ। वाल्मीकि मुनि अगाडि वर्णन गर्नुहुन्छ, राजन, संसारमा बडो विचित्रको अवस्था आउँछ। संसारमै भुलाउनको लागि हाम्रा इन्द्रियहरू नै काफी छन्। हाम्रा इन्द्रियहरूले नै हामीलाई संसारको भुमरीमा बारम्बार पारिरहन्छन्, बारम्बार घुमाइरहन्छन्। इन्द्रियहरूलाई हामीले अन्तर्मुखी छोड्यौँ भने अरू कोही चाहिँदैन। हाम्रा इन्द्रियहरूले नै हामीलाई बारम्बार चाहिँ एउटा दुःखरूपी सागरमा अल्झाइरहन्छन्, दुःखरूपी सागरको उल्झनमा हामीलाई पारिरहन्छन्। आत्मानां रथिनां वृद्धिं शरीरं रथमेव तु बुद्धिं तु सारथिं विद्वि मन प्रगृह्यमेव च इन्द्रियाणि हयान्याहो विषयास्तेषु गोचरान् आत्मेन्द्रिय मनोयुक्तं भोक्तेर्न्याहु मनीषिण। इन्द्रिय रूप घोडा, मन रूप लगाम, बुद्धि रूप सारथी भएको शरीर रूपी रथ जुन हामीले धारण गरेका छौँ, यदि बुद्धि रूप सारथीले मन रूप लगामलाई ठिकसँग पक्रिन जानेन भने इन्द्रिय रूपी घोडालाई काबुमा लिन अवश्य पनि सक्दैन। अनि जब काबुमा लिन नसकेपछि स्वतन्त्र भएका यी इन्द्रिय रूपी घोडाहरू जथाभावी विषय रूपी सहरतिर दगुर्न लाग्दछन्। त्यसकारण जीवात्मा रूपी रथी अभिष्ट ब्रह्मपदमा नपुगी संसार रूपी झाडीमा चाहिँ उनीहरू पुग्दछन् र जन्म जन्मान्तरमा उनीहरूले गोता खानु बाहेक दोस्रो विकल्प केही पनि हुँदैन। त्यसकारण नै सम्भवतः हाम्रा उपनिषदहरूले यी कुरा हामीलाई सम्भवतः त्यसकारण हाम्रा उपनिषदहरूले हामीलाई यी कुराहरू यसरी निर्देशन गरेका हुन्। आत्मानां रथिनां विद्धिं शरीरं रथमेव तु बुद्धिं तु सारथिं विद्वि मन प्रगृह्यमेव च इन्द्रियाणि हयान्याहो विषयास्तेषु गोचरान् आत्मेन्द्रिय मनोर्युक्तं भोक्तेर्त्याहु मनीषिण भनेर यसरी चाहिँ दर्शकवृन्द उपनिषदले हामीलाई बारम्बार सचेत गराइरहेका छन्। उपनिषदहरूले हामीलाई बारम्बार तिमीहरूको असली स्वरूप यो हो, तिमीहरूले आफ्नो शरीर रूपी रथलाई चाहिँ सहीसँग अगाडि बढाऊ, तब मात्रै तिमीहरूको कल्याण हुन्छ, नत्र भने फेरि विषय रूपी सहरमा घुम्दा घुम्दा तिमीहरूको अनेकौँ जन्म व्यर्थ जान्छ है भनेर हामीलाई बारम्बार सचेत गराएको कुरा हाम्रा उपनिषदहरूमा हामीले मनक्कै पढ्न पाइरहेका छौँ। हामीले सम्भवतः यी कुराहरू चिन्तन गर्ने, मनन गर्नेतर्फ हामी अग्रसर मात्रै नभएको हो कि जब हामी यतातर्फ अग्रसर हुँदैनौँ तब हामीले पुरुषोत्तम भगवानको आराधना गरे पनि, उहाँको महिमा श्रवण गरे पनि, उहाँका पावन चरित्रमा 24 घण्टा हामी तल्लीन रहे पनि सम्भवतः गूढ कुराको रहस्य नबुझिकन, गूढ कुराको चिन्तन नगरिकन, गूढ कुरालाई नै आफूले जीवनमा नउतारिकन अरू कुराबाट हामीले आफूलाई अगाडि बढाउन सक्दैनौँ। यिनै कुराहरू हामीले बारम्बार यहाँहरूलाई सम्झना गराउँदै आएका छौँ। कहिले हामी धर्मको विषयमा चर्चा गर्छौँ, धर्म केलाई भन्ने, धर्मको वास्तविक स्वरूप के हो, के गर्दा धर्म हुन्छ, धर्म वास्तवमा केलाई भनिन्छ, धर्म भनेको यति गहन चिज हो जसको व्याख्या जुन कोणबाट गर्दाखेरि पनि कमी नै हुन्छ भन्ने कुरा हामीले सम्भवतः योभन्दा अगाडि नै हजुरहरूलाई पस्किसकेका छौँ। आज धर्ममयी बन्नको लागि, हामी धर्मको साधनामा निरन्तर लाग्नको लागि हामीसँग इन्द्रियहरूको पनि उत्तिकै भूमिका हुन्छ।
सबैजना छ।
बिना इन्द्रिय सक्रिय नभइकन, इन्द्रियलाई अन्तर्मुखी नबनाइकन हामीले गरेका धर्महरू पनि सम्भवतः पूर्णता दिने खालका हुँदैनन् कि भन्नेतर्फ पनि हामीले यहाँहरूलाई अलिकति अगाडि बढाएका हौँ। किनकि जहाँ इन्द्रियहरूको निग्रह हुन्छ, जहाँ इन्द्रियहरूलाई चाहिँ आफ्नो काबुमा लिएर इन्द्रियहरूलाई वशीभूत गराएर अन्तर्मुखी बनाएर स्वच्छ बनाइसकेपछि गरेका हाम्रा जति कर्महरू छन् त्यही कर्महरू नै धर्ममा, त्यही कर्महरू नै स्वत धर्ममा परिणत भएर त्यसको परिणाम चाहिँ हामीले भोग्न पाउँदछौँ। त्यसकारण धर्म भन्ने बित्तिकै कर्म जोडिन्छ। कर्म भन्ने बित्तिकै कर्म केबाट हुन्छ? इन्द्रियहरूबाट हुन्छ। इन्द्रिय भन्ने बित्तिकै हाम्रा इन्द्रियहरू अन्तर्मुखी स्वभावका छन् या बहिर्मुखी भएका छन्, हामीलाई उनीहरूले कतातिर डोर्याइरहेका छन्। हामीले इन्द्रियहरूलाई दास बनाएका छौँ या इन्द्रियहरूले हामीलाई दास बनाएर उनीहरू अनुकूल आफूलाई लगाइरहेका छन्। यो कुरामा हामीले बेलैमै चिन्तन गऱ्यौँ र बेलैमै यसरी इन्द्रिय रूप घोडा, मन रूप लगाम, बुद्धि रूप सारथी भएको शरीर रूपी रथलाई चाहिँ हामीले सही ठाउँमा सही मार्गमा डोर्याउँदै गयौँ, डोर्याउँदै अगाडि बढायौँ भने यही नै भगवान पुरुषोत्तमको असली आराधना, यही नै भगवान पुरुषोत्तमको असली वन्दना हुन्छ। दर्शकवृन्द, यो कुरा पनि हामीले सँगसँगै चिन्तन गरौँ, सँगसँगै मनन गरौँ। यी कुराहरू चिन्तन गर्ने बित्तिकै, इन्द्रियलाई अन्तर्मुखी बनाउने बित्तिकै हामीलाई मुक्ति भनेको त सम्भवतः धेरै टाढा छ जस्तै लाग्दैन। मुक्ति भनेको नै वास्तवमा के हो र? मोहक्षयम यति मुक्ति भनेर त बारम्बार हाम्रा वेदहरूले उद्घोष गरेकै छन्। जहाँनिर हामीले आफूभित्र रहेका आसक्तिलाई त्याग्छौँ, आफूभित्र रहेका आसक्तिरूपी बन्धनलाई हामीले छोड्छौँ, त्यति नै बेला हाम्रो मुक्ति भइहाल्यो नि। सम्भवतः हामीले मोहरूपी मदिरा पिएर हामी उन्मत्त भइरहेको बखत यो मोह भन्ने वस्तुलाई छोड्यौँ भने मोहक्षयम, मोह भन्ने कुरा हामीले आफूलाई चाहिँ मोह भन्ने कुरालाई हामीले आफूबाट टाढा राख्यौँ भने मुक्ति भनेको त त्यही हो। मुक्तिका पनि विभिन्न अवस्थाको चित्रण गरिएको छ। मुक्ति पनि चार किसिमका भनेर हामीलाई पुराणहरूले व्याख्या गरेका छन्। सालोक्य भयो, साष्टि भयो, सामिप्य भयो, सारूप्य भयो। यो चारवटा मुक्तिहरू सम्भवतः उस्तै उस्तै हुन्। चारमध्ये जुनै मुक्ति पाए पनि हामीलाई खासै फरक पर्दैन। सालोक्य भनेको के हो र? भगवानकै लोकमा निवास हुनु। सालोक्य भगवानकै लोकमा निवास गर्नु। साष्टि भगवानकै बराबरको ऐश्वर्यको उपभोग गर्नु। सामिप्य भगवानकै समीपमा निवास गर्नु। सारूप्य भगवानकै रूपमा आफू विलीन हुनु। यी चार किसिमका मुक्तिहरू मध्ये जुन मुक्ति प्राप्त गर्नको लागि पनि यसको पहिलो शर्त के हुनुपर्छ भने हाम्रो इन्द्रियहरू बहिर्मुखी होइन, इन्द्रियहरू अन्तर्मुखी भएर अन्तर्मुखी भएका इन्द्रियहरूबाट तत्त्वको चिन्तन गर्दै आफ्नो स्वरूपको पहिचान गरेर आफ्नो स्वरूपको पहिचान भएपछि प्राप्त हुने, त्यसपछि प्राप्त गरिने जुन तत्त्व छ त्यो तत्त्वलाई नै हामी मुक्तिको रूपमा लिन सक्छौँ। त्यही तत्त्वलाई नै हामी यो जगतबाट पार लगाउने एउटा कडीको रूपमा पनि लिन सक्छौँ। हो दर्शकवृन्द, यही कुराहरूलाई हामीले विचार गर्नुपर्दछ। हो दर्शकवृन्द, हाम्रा कविहरूले त्यसै भनेका होइनन् नि, के खोज्दछौ भित्र बन्धु नारी, जानु छ त आखिर देह छाडी, कहाँ गए बाबु बराजु सोच, यसर्थ आत्मा कनभित्र खोज। हो, यही आत्माको आफूभित्र खोजी गर्न, यही आत्मालाई आफूभित्र प्राप्त गर्न, आत्माको अस्तित्वलाई स्वीकार गर्न पनि हाम्रा इन्द्रियहरू बहिर्मुखी होइन दर्शकवृन्द, अन्तर्मुखी हुनु पर्यो। अन्तर्मुखी इन्द्रियबाट गरेका पवित्र कर्महरूबाट नै हामीले आफूभित्रको त्यो आत्मानुभूतिको अनुभव गर्न सक्छौँ। आत्मा भन्ने तत्त्वको चाहिँ हामीले अनुभव गर्न सक्छौँ। जुन आत्मतत्त्वको अनुभव भइसकेपछि अनि हामीलाई बन्धु, नारी, वित्त, संसारको अरू कुनै कुराको सुखले खासै फरक पार्दैन। त्यति बेला हाम्रो चिन्तन के हुन्छ भन्दा, म कहाँबाट आएँ, म कहाँ जानु छ, मेरा बाबु बराजीहरू कहाँ थिए हिजो, अहिले कहाँ हराए, भोलि मेरो अस्तित्व पनि त्यही बराबर हुने नै त हो, मसँग पनि त आफ्नो भन्नेपन के नै बाँकी रहन्छ र मैले पनि आफ्नो अस्तित्वलाई, संसारी अस्तित्वलाई बिर्सेर केवल संसारी अस्तित्वबाट आफू टाढा रहेर मात्रै भगवानको त्यो दिव्य स्वरूप अनुभव गर्न सक्छु भन्ने कुराको अनुभूति हुन आउँदछ, अनुभूति गर्न सक्दछु। यही कुरालाई चिन्तन गर्नुपर्दछ, मनन गर्नुपर्दछ। नमरी सुख पाइन्न, छैन कोही अजरामर, ठानेर मृत्यु सम्झेर धर्मको पालना गर। हो नि, त्यत्तिकै हामीले भगवान पुरुषोत्तमको आराधना गर्नुपर्छ भनेका होइनौँ, त्यत्तिकै भगवान पुरुषोत्तमको पावन चरित्रहरू सुन्नुपर्छ भनेका होइनौँ, उहाँको पूजा गर्नुपर्छ, अर्चना गर्नुपर्छ भनेका होइनौँ दर्शकवृन्द। किनकि एक दिन हाम्रो यो शरीर हामीबाट छुट्छ, हामी शरीरबाट टाढा रहन्छौँ, हामीले देखेका वस्तुहरू हामीसँग कोही पनि साथमा रहँदैनन्, केही पनि हामीसँग जाँदैनन्। त्यो बेलाको क्षणलाई सम्झेर एक दिन अवश्य नमरिकन सुख पाइँदैन। यहाँ आएका मानिसहरू कोही पनि अजर अमर रहन सकेका छैनन्। मेरो पनि एक दिन यो शरीरबाट विश्राम लिनुपर्ने दिन आउँदछ भन्ने कुराको अनुभव बेलैमा गरेर त्यो दिनको लागि सहज बनाउन, त्यो दिनमा मेरो मृत्यु हुन्छ भन्ने कुरालाई कुनै किसिमको दुःखमा नमानी, त्यसलाई दुःख नठानी, त्यसलाई नै उत्सवको रूपमा ग्रहण गर्नको लागि धर्मको पालना गर्नुपर्दछ, धर्मको अनुसरण गर्नुपर्दछ भनेर हामीलाई हाम्रा पुराणहरूले, हामीलाई हाम्रा ग्रन्थहरूले हामीलाई मार्ग निर्देशन दिएका हुन्। तसर्थ दर्शकवृन्द, यसरी यो कुराहरू हामीले विचार गर्नुपर्दछ। नमरी सुख पाइन्न, छैन कोही अजरामर, ठानेर मृत्यु सम्झेर धर्मको पालना गर। त्यो क्षणलाई सम्झेर हामीले धर्मको पालना गर्नुपर्दछ। दिनहुँ मर्दछन् मान्छे, बाँकीले पनि मर्नु छ, तैपनि मर्नको चिन्ता लिन्न कोही यो अचम्म छ। दिनहुँ मर्दछन् मान्छे, बाँकीले पनि मर्नु छ, तैपनि मर्नको चिन्ता लिन्न कोही यो अचम्म छ। कति मिठो भाव हामीले देखेका छौँ नि। हाम्रै अगाडि धेरैजना जम्मा भएर लासलाई लगेको, लासको संस्कार गरेको, घाटमा लासहरू अग्नि संस्कार गरेको यो आँखाले टुलु टुलु देख्छ, कति पटक देख्छ, कति पटक हेर्छ, कति पटक आफू पनि लास सँगसँगै मलामी भएर जान्छ। तर पनि आफ्नो भित्री मनमा भने मैले पनि मर्नुपर्छ, मेरो पनि यो दिन आउँछ, यो संसारको अस्तित्व यसै गरी विलिन हुन्छ भन्ने कुराको चिन्ता कसैमा पनि सहज रूपमा स्थापित हुन सक्दैन, कसैमा पनि सहज रूपमा यो भित्री विवेकको रूपमा उधाउन सक्दैन। यसर्थ उसले फेरि पछुताउनु, फेरि दुःख पाउनु, फेरि नित्य निरन्तर 84को प्रक्रियामा घुम्नु डुल्नु उसको लागि अपरिहार्य हुन्छ। अर्थात् हजुर हामी सबैको लागि यो तत्त्वको चिन्तन नगर्दा, यो गूढ कुरोलाई भित्रबाट अनुभव नगर्दा हामीलाई पनि यही 84को जन्ममरणमा फेरि अपरिहार्य रूपले चक्कर लगाउनुको विकल्प रहँदैन। यो कुरा अब हामीले मनन गर्ने होइन र यो कुरा चिन्तन गर्दै यो कुरालाई नै केन्द्रबिन्दुमा राखेर पुरुषोत्तम भगवान रूपी त्यो परमात्मा रूपी तत्त्वलाई आफ्नो हृदयाकाशमा अब अनुभव गर्ने होइन र दर्शकवृन्द, अब ढिला भएन र। हावाले जसरी धुलो झार्छ फेरि बढार्दछ, त्यस्तै ईश्वरले प्राणी सृष्टि गर्दछ मार्दछ। हो, चिन्तन गर्ने भनेको यो कुराको हो। चिन्तन गर्ने भनेको यिनै तत्त्वरूपी कुराको, विचार पुर्याउने भनेको यिनै तत्त्वरूपी कुराहरूको। एक मान भए खाना मान्छेको काम चल्दछ, त्यहाँभन्दा बढी खोज्दा चिन्ता र दुःख रोज्दछ। हो दर्शकवृन्द, यो कुराहरूलाई मनन गरौँ, यी कुराहरूलाई चिन्तन गरौँ, यी कुराहरूलाई हामीले बेलैदेखि चिन्तन मनन गरिदियौँ भने, चिन्तन मनन गर्दै गयौँ भने हजुर हामी सबैको कल्याण हुन्छ, रक्षा हुन्छ। यसलाई यसरी पनि हेरौँ न, जब हामीलाई धर्म गर्न मन लाग्छ त्यति बेला धन हुँदैन, जति बेला धन हुन्छ त्यति बेला धर्म गर्न मन लाग्दैन। फेरि जति बेला धन पनि हुन्छ मन पनि लाग्छ त्यति बेला धर्म गराइदिने अथवा दान दिनको लागि कोही सत्पात्र खोज्यो भने त्यो सत्पात्रको भेट हुँदैन, सत्पात्र पाइँदैन। फेरि धर्म गर्ने बित्तिकै, धर्म भन्ने बित्तिकै सत्पात्रहरू, दान भन्ने बित्तिकै, कर्म भन्ने बित्तिकै कसले कर्म गराउँछ, कसले दान लिन्छ, यो कुराहरू पनि एक आपसमा चाहिँ पर्यायवाची भएर रहेको हुनाले हामीले चाहेर पनि कहिलेकाहीँ सत्कर्म गर्न सक्दैनौँ। कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि एउटा सत्पात्रको आगमन भएर हाम्रो इन्द्रिय पनि त्यति नै बेला अन्तर्मुखी रहेछन् भने स्वत हामीले अनुमान नै नगरेको त्यो एउटा क्षण पनि आउँछ, जुन क्षणमा नै हामीले भगवानको अनुभूति पनि गर्न सक्छौँ। हामीले भगवानको लागि केही न केही हामीले कर्महरू पनि गर्न सक्छौँ। फेरि धेरै धन खर्च गरेर गरिने धर्महरू त हजारौँ छन्। यो पुरुषोत्तम महिना भनेको त धन धेरै खर्च गर्न नपर्ने, थोरै धन खर्च गरेर पनि धेरैभन्दा धेरै कल्पनै गर्न नसक्ने पुण्य प्राप्त गर्ने समय चाहिँ यो पुरुषोत्तम महिना हो। त्यसकारण पनि हामीले बारम्बार यहाँहरूलाई निवेदन गऱ्यौँ, अरू समयभन्दा अरू महिनाभन्दा पुरुषोत्तम महिना धेरै गुणा पुण्यदायी छ है, धेरै गुणा फलदायी छ है। कारण किन भन्दा थोरै परिश्रमले, थोरै धनले, थोरै थोरै मेहनतले यदि धेरै धर्म प्राप्त गर्न सक्छौँ भने त्यो केवल पुरुषोत्तम महिनामा मात्रै सक्छौँ। त्यो केवल भगवान पुरुषोत्तम महिनाको आराधना गर्नाले मात्रै हुन्छ, अरू केही गर्नाले पनि हुन सक्दैन। जसरी वेद समान अरू शास्त्र हुँदैन, त्यसै गरी अरू जति नै पुण्यदायी समय भए पनि पुरुषोत्तम समान पुण्यदायी समय अरू हुन सक्दैन। पुरुषोत्तम महिना समान पुण्यदायी समय अरू हुन सक्दैन। त्यसकारण पनि दर्शकवृन्द, यो भगवानको प्यारो महिना पुरुषोत्तम महिना अहिले हामी उहाँकै आराधना गरी बिताइरहेका छौँ, जसको कारणले हामीले अनन्त अनन्त पुण्य आर्जन गरेर हामी उनै भगवान पुरुषोत्तमको सान्निध्यता प्राप्त गर्न अग्रसर भइरहेका छौँ भन्ने कुरा पनि हामीले यसरी नै बुझ्न सक्नुपर्दछ, हामीले यसरी बुझ्नुपर्दछ। फेरि पुरुषोत्तम महिनामा उहाँको पूजा गर्नु, उहाँको भजन गाउनु, उहाँको महात्म्यको श्रवण गर्नु, नित्य निरन्तर नाम सङ्कीर्तन गर्नु, षोडशोपचारले उहाँको पूजा गर्नु त छँदैछ। त्योभन्दा बढी यदि पुरुषोत्तम महिनामा हामीले अतिथिको सत्कार गऱ्यौँ भने यसबाट पनि हामीलाई धेरै पुण्य प्राप्त हुन्छ भन्ने कुराको एउटा संक्षिप्त इतिहास चाहिँ राजा दृढधन्वालाई वाल्मीकिले दर्शकवृन्द अगाडि श्रवण गराउनु भएको छ। एउटा सौभाग्य नाम गरेको ठुलो सहर थियो। त्यो सहरमा चित्रबाहु नाम गरेका राजा सम्पूर्ण ऐश्वर्यले युक्त भएर ऐश्वर्यको उपभोग गर्दै राजकाज गर्दथे। पत्नी थिइन् चन्द्रकला, सुशील थिइन्, धर्मवती थिइन्। धर्मको पालना कसरी गर्नुपर्छ भन्ने कुरा राम्ररी बुझेकी थिइन्। सम्पूर्ण ऐश्वर्यले परिपूर्ण भएको प्रजाहरू हाँसी खुसी रहेका, जताततै भगवानको जय जयकार भएको त्यस मङ्गलमय सौभाग्य नाम गरेको सहरमा चाहिँ चित्रबाहु नाम गरेका राजा पत्नीसहित सुशील भएर अत्यन्त धर्मपूर्वक आफ्नो राजकाजहरू गर्दै राजधर्मको चाहिँ उनले पालना गरिरहेका थिए। त्यसै बखत अगस्त्य नाम गरेको मुनि दरबारतिर आउन लागेको ती राजाले टाढैबाट देख्दछन्। देख्ने बित्तिकै ओहो, उहाँ त महान तपस्वी मुनि पो हुनुहुन्छ, आज उहाँको आगमनले मेरो पिता पुर्खा सबै धन्य हुने भए, मेरो राज्य पनि पवित्र हुने भयो, कति भाग्यमानी रहेछु भन्दै अत्यन्त खुसी भएका ती राजा दौडेर अगस्त्य मुनि भएको ठाउँमा जानुहुन्छ। बाटोमै दण्डवत गर्दै अनि आफ्नो दरबारतिर लिएर आएर क्रमशः उहाँको पाउ धुँदै पाउको जल चाहिँ शिरमा लगाएर षोडशोपचारले तिनै अगस्त्यको पूजा अर्चना गरेर मिठा मिठा फलहरू ग्रहण गराइसकेपछि, मिठा मिठा फलहरू अर्पण गरिसकेपछि हात जोड्दै अनि ती राजाले भन्नुहुन्छ अगस्त्य मुनिसँग, हे मुनि, मैले यो जन्ममा धेरै ठुलो पुण्य केही पनि गर्न सकेको छैन, मबाट ठुला ठुला यज्ञहरू पनि भएका छैनन्, मैले धेरै परोपकार पनि गर्न सकेको छैन, तर पनि मसँग यतिका धेरै ऐश्वर्यहरू कसरी प्राप्त भयो मुनि, मलाई यो कुरा बताउनुहोस् भनेर निवेदन गर्नुहुन्छ। त्यही बेलामा राजाको यसो भाग्य हेरेर तिनी अगस्त्य मुनिले भन्नुहुन्छ, राजन, तिमी पूर्व जन्ममा चमत्कारपुर नाम गरेको सहरमा शिकार खेलेर जीविका गर्ने शूद्र जातिको रूपमा मणिग्रीव भएर तिमी जन्मिएका थियौ। तिमी नास्तिक थियौ। ईश्वर भक्ति, भगवानको पूजा, भगवानको वन्दना तिमीबाट हुन सक्दैन थियो। तिमी ईश्वरको द्रोह गर्थ्यौ, अरू मानिसहरूको द्रोह गर्थ्यौ, अरूको निन्दा गर्थ्यौ, भगवानको निन्दा गर्थ्यौ, पूजा अर्चनाको निन्दा गर्दै वेदशास्त्रको निन्दा गरेर दिन बिताउने चाहिँ तिम्रो दिनचर्या थियो। तिम्री यिनै श्रीमती अघिल्लो जन्ममा पनि तिम्रै श्रीमती थिइन्, तिम्रै पत्नी थिइन्। तिम्रो आचरण दुष्ट हुँदाहुँदै पनि पातिव्रत धर्मको पालना गरेर यिनले तिमीलाई कहिले पनि नराम्रो गरिनन्। तिम्रो दुष्कर्मले गर्दा तिम्रा जति पनि आफन्तहरू थिए ती सबै टाढा टाढा भएका थिए, जसले गर्दाखेरि तिम्रो कुकर्मले गर्दा बचे खुरेको तिम्रो सम्पत्तिहरू पनि सकिँदै गयो, आफन्त पनि टाढा हुँदै गए, धन पनि सकियो, आफ्ना भन्दा पनि आफ्नो भन्नेहरू पनि टाढा भए। अनि तिमीलाई आफ्नो भन्ने कोही पनि नभएर सम्पत्ति पनि सिद्धिसकेपछि अब घरमा बस्ने मन भएन, घरबाट तिमी जङ्गलमा आएर चाहिँ बस्न थाल्यौ। पत्नी पनि तिम्रो साथमा आइन्। तिमीहरू दुईजना जङ्गलमा आएर अनेक किसिमका पशुहरूको हिंसा गरी पशुहरूको शिकार गरेर तिमीहरू चाहिँ जङ्गलमा बस्दै दिनहरू बिताउन थाल्यौ। एक दिन मृगको शिकार गर्न तिमी वनमा गएका थियौ। मृगहरूको शिकार गर्ने तिम्रो उद्देश्य थियो। घनघोर जङ्गलमा शिकार गर्दा गर्दै एकजना अल्मलिएर यो बाटो हो कि त्यो बाटो हो, बाटो नै बिराएका ब्राह्मणलाई चाहिँ तिमीले देख्यौ। सन्ध्याकाल हुन लागेको थियो। ती ब्राह्मण आफै अल्मलिएका थिए। कहाँ जाने के गर्ने कुनै कुराको अत्तो पत्तो थिएन। बाटो बिराएर नै त्यो जङ्गलको बिचमा उनी आइपुगेका थिए। तिमीले बाटो बिराएका ती ब्राह्मणलाई देखेर आफू जहाँ बस्थ्यौ ती लिएर आयो। तिम्री पत्नी पनि खुसी भइन्। दुवैजना पति पत्नीले अतिथिको रूपमा चाहिँ ती ब्राह्मणको तिमीहरूले सेवा गर्यौ, सत्कार गर्यौ। लामो समयसम्म तिमीहरूको सत्कारबाट खुसी भएका ब्राह्मणले तिम्रो परिचय सोद्धाखेरि तिमीले आफ्नो सबै परिचयहरू बतायो। आफ्नो नाम मणिग्रीव भएको, सम्पूर्ण सम्पत्तिहरू सकिएपछि आफन्तले हेला गरेको, आफ्नो भन्ने कोही पनि नभइसकेपछि आफन्तद्वारा त्यागिएर अहिले जङ्गलमा आएर यसरी चाहिँ शिकार खेल्दै गुजारा गरिरहेको कुरा तिमीले सम्पूर्ण वृत्तान्त सुनायो। त्यसपछि तिम्रो वृत्तान्त सुनेर खुसी भएका ती उग्रदेव नाम गरेका ब्राह्मणले तिमीहरू पिर नगर, अबको आउने महिनालाई छोडेर अर्को महिना चाहिँ पुरुषोत्तम महिना हो। त्यो पुरुषोत्तम महिना भनेको भगवानको असाध्यै प्यारो महिना हो। तिमीहरू दुवैजना दम्पतिले नै एक महिनासम्म तिलको तेलमा अखण्ड बत्ती बाली भगवान पुरुषोत्तमको आराधना गर्दै गर्दै दीपदान गर्यो भने तिमीहरूले अहिले पाइरहेको सम्पूर्ण दुःखहरू नाश हुन्छ। तिमीहरू फेरि यो दुःखरूपी भुमरीबाट छुटकारा पाएर भगवान पुरुषोत्तमको धाममा जान पाउँछौ। पीर नगर भनेर ब्राह्मणले सबै कुराहरू बताएर ब्राह्मण बिदा हुनुभयो। त्यसपछि पुरुषोत्तम महिनाको महिमा सुनेका तिमीहरू दुईजना दम्पतिहरूले पुरुषोत्तम महिनाको ध्यान गर्दै गर्दै 2 महिना बितायो। जब 2 महिना बित्यो, पुरुषोत्तम महिनाको शुभारम्भ भयो। पुरुषोत्तम महिनाको शुभारम्भ हुने बित्तिकै तिमीहरूले श्रद्धा, भाव र भक्तिपूर्वक भगवान पुरुषोत्तमको आराधना गरेको कारणले नै त्यसैको पुण्यले अहिले तिमी चित्रबाहु नाम गरेको राजा भएर यो सम्पूर्ण ऐश्वर्यहरूको उपभोग गरेर बस्न पाएका छौ। बाबु, यो केवल तिम्रो पूर्वजन्ममा भगवान पुरुषोत्तमको आराधना गर्दाको फल यो जन्ममा तिमीहरूले पाएका हौ, यो जन्ममा तिमीहरूले भोगेका हौ भनेर सारा वृत्तान्तहरू सुनाउने बित्तिकै खुसी भएका ती राजाले ओहो, भगवान पुरुषोत्तम त धन्य धन्य हुनुहुँदो रहेछ, उहाँको आराधना थोरै समय गर्नाले पनि धेरै पुण्य पाइँदो रहेछ, यस्तो भगवानको जय होस् भनेर तिमीहरू उहाँहरू मन्त्रमुग्ध भएर फेरि भगवान पुरुषोत्तमको आराधना गर्न लाग्नुभएको पावन चरित्र ती शौनकादि गरेका मुनिहरूलाई यहाँ तपस्वी मुनिवर सुतजी पण्डितजीले नैमिष नाम गरेको त्यस तपोवनमा यसरी चाहिँ सविस्तार वर्णन गरेर सुनाउनु भएको छ, जसको सार संक्षेप हामीले पनि यहाँहरूलाई श्रवण गराइरहेका छौँ। वाल्मीकि ऋषिसँग महाराज दृढधन्वाले, गुरुवर, हजुरको मुखारविन्दबाट भगवान पुरुषोत्तमको नाम महिमा सुनेर म तृप्त भएको छैन, म अति पवित्र र अति आह्लादित भएको छु। भगवानको गुणानुवादको अमृत रूपी रसस्वादन गर्दा म अत्यन्त द्रवित भएको छु। अब यस्तो भगवानको प्यारो महिना पुरुषोत्तम महिनाको एक महिनासम्म व्रत बसिसकेपछि उद्यापन चाहिँ कसरी गर्ने रहेछ, त्यसको पनि सामान्य रूपले मलाई विधि बताउन होस् न भनेर गुरुदेवसँग जिज्ञासा राख्नुभयो। वाल्मीकि ऋषिले, राजन, भगवानको उद्यापन गर्नको लागि अब यही नै चाहिन्छ भन्ने होइन, यसरी नै गर्नुपर्छ भन्ने छैन। निर्मल मनद्वारा गरिएको सम्पूर्ण कर्म नै भगवानको लागि उद्यापन बन्दछ। यहाँनिर पदार्थभन्दा पनि भाव के छ, भावको शुद्धि कस्तो छ, भाव चाहिँ कस्तो रूपमा पुगेको छ, यो नै प्रमुख कुरा रहन्छ राजन। तैपनि लौकिक व्यवहारमा बसेपछि शास्त्रीय मर्यादाको पालन गरेर उद्यापनहरूको जो विधि छ त्यो विधिको पालना गर्नुपर्दछ। एक महिनासम्म व्रत बसिसकेपछि जब समापन गर्ने दिन आउँछ, जब चाहिँ पुरुषोत्तम महिनाको साङ्गी गर्ने बेला आउँदछ, पछि जस्तै बिहान नित्य आफ्ना सम्पूर्ण कर्महरू गरिसकेपछि प्रसन्न चित्त रहेर सकिन्छ भने 30 जना पत्नीसहितका ब्राह्मणहरूलाई बोलाएर, सपत्नी ब्राह्मणहरूलाई बोलाएर भगवान पुरुषोत्तमको आराधना गर्दै गर्दै उहाँहरूलाई मालपुवाहरू भोजन गराएर, उहाँहरूलाई काँसको थालमा मालपुवाहरू समर्पण गरेर अनि आफ्नो इच्छा अनुसारको जे जे वस्तुहरू जोड्न सकिन्छ, दान गर्ने वस्तुको कुनै सीमा छैन, यति भए पुग्छ उति भए पुग्छ भन्ने नै होइन। आफ्नो श्रद्धा, आफ्नो भक्ति अनुसार, आफ्नो सामर्थ्य अनुसार के के वस्तुहरू जुटाउन सकिन्छ त्यही त्यही वस्तुहरू नै ब्राह्मणहरूलाई समर्पण गरेर भगवान पुरुषोत्तमको चाहिँ उद्यापन गर्न सकिन्छ। उद्यापन गर्नुभन्दा अगाडि एउटा ठुलो कपडामा सर्वतोभद्र बनाउनु पर्दछ। सर्वतोभद्र बहुत सुन्दर रूपले बनाइसकेपछि त्यसको चारवटा कुनामा चारवटा कलशहरू थापना गरी चारवटा कलशमा भगवानको चारवटा नामहरूले पूजा गर्नुपर्दछ। वासुदेव भयो, हलधर भयो, प्रद्युम्न भयो, अनिरुद्ध भयो। यो चारवटा नामले चाहिँ ती चारतिर रहेका कलशहरूको पूजा अर्चना गरी बीचमा चाहिँ भगवान पुरुषोत्तमको चाहिँ स्थापना गर्नुपर्दछ। थालीमा कलशमा थाली राखी थालीमाथि भगवान राधिकासहित पुरुषोत्तम भगवानको मूर्तिलाई विराजमान गराएर पत्नीसहित आफू त्यहाँ संलग्न रहेर भगवान पुरुषोत्तमको ऐपछि जसरी आराधना गरिन्छ, जसरी षोडशोपचारले पूजा गरिन्छ, त्यसै गरी षोडशोपचारले पूजा गर्नुपर्दछ। पूजाका पनि विभिन्न प्रकारहरू छन् दर्शकवृन्द। समयको कालखण्डसँगै हामी यहाँहरूलाई सविस्तार पञ्चोपचार पूजा कसरी गर्ने, पञ्चोपचार केलाई भन्ने, भगवानलाई षोडशोपचारले कसरी पूजा गर्ने, षोडशोपचारभित्र के के पर्दछन्, के के पदार्थद्वारा गरिएको पूजालाई षोडशोपचार भनिन्छ, पञ्चोपचारमा के के वस्तुहरू भगवानलाई समर्पण गरिन्छ, यी सबै कुराहरू यहाँहरूलाई सविस्तार हामी पछिल्ला समयमा वर्णन गर्ने नै छौँ। अहिलेलाई चाहिँ भगवान पुरुषोत्तमलाई षोडशोपचारले जसरी नित्य पूजा गरिन्थ्यो, उद्यापनको दिनमा पनि त्यसरी पूजा गर्नुपर्दछ। त्यसपछि गएर आसन, पाद्य, अर्घ्य, आचमनीय, शुद्ध जल, पञ्चामृत, त्यसपछि गएर फेरि शुद्ध जल लगायत दही, दुध, घिउ, मह, सक्खर एवं शुद्ध जलले भगवानलाई स्नान गराइसके पश्चात फेरि वस्त्र, यज्ञोपवीत, चन्दन, जौ, फुल, माला, सौभाग्य सहित धूप, बत्ती, नैवेद्य लगायत पान, मसला, चमर, पङ्खा, दक्षिणा, प्रदक्षिणा गरी भगवानको चाहिँ आराधना, पूजा, वन्दना गर्नुपर्दछ। अनि गाईदान भयो, त्यसपछि गएर अन्नदान भयो, त्यसपछि सुवर्णदान भयो। के आफूले गर्न सकिन्छ, सकेका वस्तुहरू जुटाएर दान गर्नुपर्दछ। अनि पुष्पाञ्जली अर्पण गर्दै सकिन्छ भने भगवान पुरुषोत्तम महिनाको यो प्यारो महिनामा भगवानको श्रीमद् भगवानको महिमाले परिपूर्ण भएको श्रीमद् भागवत रूपी महापुराण आफूले पनि श्रवण गर्नु र श्रवण गरिसकेपछि सोही पुस्तक चाहिँ भगवान श्रीकृष्णको वाङ्मय मूर्ति सम्झेर ब्राह्मणलाई दान पनि गर्नुपर्दछ। त्यसपछि राजन बहुतै सुन्दर काँसको थालमा 30वटा मालपुवा राखे, त्यहाँ अलिकति घिउ पनि राखे अनि त्यो पनि ब्राह्मणलाई दान गर्नुपर्दछ। त्यसपछि गएर ब्राह्मणहरूलाई श्रद्धापूर्वक भोजन गराएर, विभिन्न पदार्थहरूको भोजन गराएर, किनकि ब्राह्मण तृप्ति हुनु भनेको विश्व ब्रह्माण्ड नै तृप्ति हुने हो, तृप्ति हुनु हो। त्यसकारण उहाँहरूको के के कुराले कुन कुन पदार्थले तृप्ति हुन्छ सोही अनुसारको व्यञ्जनहरू तयारी बनाएर ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। यस्ता किसिमसँग सम्पूर्ण क्रियाकलापहरू गरी भगवान पुरुषोत्तमको आराधना गरेर ब्राह्मणहरूलाई विदा गरी रातभरि उहाँकै मङ्गलमय गुणानुवादको सङ्कीर्तन गरेर भजनहरू गाएर जागरण गरी भगवान पुरुषोत्तमलाई विसर्जन गऱ्यौँ भने हामीले अवश्य पनि भगवान पुरुषोत्तमको दिव्यधाम प्राप्त गर्छौँ। हे राजन, यसमा सन्देह नै छैन। यसरी नै संक्षेपीकरणद्वारा भगवान पुरुषोत्तमको चाहिँ उद्यापन गर्न सकिन्छ भनेर भगवान पुरुषोत्तमको उद्यापन गर्ने विधि चाहिँ महर्षि वाल्मीकिले महाराज दृढधन्वालाई श्रवण गराउनुहुन्छ। महर्षि वाल्मीकि महाराज दृढधन्वालाई भगवान पुरुषोत्तमको उद्यापन गर्ने विधिहरू संक्षेपीकरण रूपमा श्रवण गराएपछि राजन, जसले एक महिनासम्म एक छाक मात्र खाए व्रत बसेका छन् भने उहाँहरूले पहिला ब्राह्मणलाई भोजन गराएपछि मात्रै आफ्नो व्रतको पूर्णता गर्नुपर्दछ। जो नमागिकन जे मिल्छ त्यही खाएर व्रत बस्नुभएको छ उहाँहरूले चाहिँ व्रत पूर्णताको लागि पहिला सुवर्ण दान गरेर नियमअनुसार व्रत फुकाउनु पर्दछ। त्यसपछि मात्रै उहाँहरू पूर्ववत सामान्य जीवनयापन गर्न सक्नुहुन्छ। जसले औँसीको दिन मात्र खाई व्रत बस्नुभएको छ उहाँहरूले गाईदान गर्ने, जो फल मात्रै खाएर व्रत बस्नुभएको छ उहाँहरूले मिठा मिठा फलफुलहरूको रस जुस निकाली ब्राह्मणलाई पिलाएर ब्राह्मणहरूलाई समर्पण गरेर अनि मात्रै व्रतको नियम चाहिँ पूर्णता चाहिँ उहाँले अनि मात्रै व्रतको पूर्णता उहाँहरूले गर्नुपर्दछ। जसले तेल नखाएर व्रत बस्नुभएको छ उहाँहरूले घिउदान गरी व्रतको पूर्णता गर्नुपर्दछ।
जसले एक महिनासम्म भैँमा शयन गरेर व्रतको पालना गर्नुभएको छ भने उहाँहरूले आफ्नो श्रद्धा भक्ति अनुसार पलङसहित पुरै बिस्तरा, जसलाई हामी शय्या भन्दछौँ, जुन विष्णु शय्या हो, त्यो चाहिँ ब्राह्मणलाई दान गरेर आफ्नो व्रतको चाहिँ पालना गर्नुपर्दछ। जसले नबोल्ने नियम गरेर एक महिनासम्म व्रतको पालना गर्नुभएको छ भने उहाँहरूले सुनसहित घण्टा र तिलदान गरेर आफ्नो व्रतलाई चाहिँ पूर्णता गर्न सक्नुहुनेछ। त्यस्तै गरी कुनै कुनै भक्तहरूले नङ कपाल नकाटिकन व्रत बस्नुभएको छ भने उहाँहरूले ऐना आदि दान गरेर व्रतको पूर्ण गर्न सक्नुहुन्छ। जुत्ता नलगाइकन एक महिनासम्म भगवानको आराधना व्रतको पालना गर्नुभएको छ भने उहाँहरूले व्रतको पूर्णताको लागि जुत्ता दान गरे पश्चात आफ्नो व्रतलाई चाहिँ पूर्णता प्रदान गर्न सक्नुहुन्छ। त्यस्तै गरी जसले एक महिनासम्म नुनहरू त्यागेर नुनहरू नखाइकन व्रत बस्नुभएको छ भने उहाँहरूले स्वादिला परिकारहरू ब्राह्मणलाई भोजन गराएर मात्रै आफ्नो व्रतलाई चाहिँ पूर्णता गर्नुपर्दछ। त्यस्तै गरी तामाको दियोमा सुनको बत्ती राखी घिउमा बलेको बत्तीद्वारा दीपदान गर्नाले अनन्तानन्त पुण्य पाइन्छ। यो पुरुषोत्तम महिनामा दीपदानको पनि उत्तिकै महत्त्व छ। श्रद्धा भक्ति अनुसार सकिन्छ भने तामाको दियोमा सुनको बत्ती बनाएर त्यसमा अर्को बत्ती मिसाई घिउमाथि सो बत्ती बालेर बलेको दीपक दान गर्दाखेरिको पुण्य जो हो त्यो पुण्य अरू केही गरे अरू कुनै कर्म गरेर पाइने पुण्यभन्दा यो पुरुषोत्तम महिनामा दीपदान गरेर पाइने पुण्यको महत्त्व धेरै छ भनेर यसको सार संक्षेप पनि महर्षि वाल्मीकि राजालाई यहाँ निवेदन गर्दै हुनुहुन्छ। त्यसपछि एक छाक मात्रै खाई व्रत बसे अर्को जन्ममा स्वयं चतुर्भुज भगवानको धाम चाहिँ सहजै रूपमा प्राप्त गर्न सकिन्छ भन्ने कुरा पनि वर्णन गर्नुहुन्छ भने जो राति मात्र खाएर चाहिँ यो व्रतको पालना गरेका छन् उहाँहरूको चाहिँ अर्को जन्म राजा समान सम्पूर्ण ऐश्वर्यले पूर्णता प्राप्त गरी उहाँहरूको दोस्रो जन्म हुने कुरा पनि महर्षि वाल्मीकि राजा दृढधन्वालाई दर्शकवृन्द निवेदन गर्दै हुनुहुन्छ। महर्षि वाल्मीकिबाट महाराज दृढधन्वाले भगवान पुरुषोत्तमको सारा वृत्तान्त जब श्रवण गर्नुभयो, राजन मैले भगवान पुरुषोत्तमको महिमा मसँग मेरो क्षमताले भ्याए जति मैले सम्पूर्ण तिमीलाई निवेदन गरेँ। आज म पनि धन्य धन्य भएँ, कृत्य कृत्य भएँ। तिम्रो त बहाना मात्रै हो, तिम्रो बहानाले मैले मेरो भगवान पुरुषोत्तमको सम्झना गर्ने मौका पाएँ। भगवान पुरुषोत्तमको केही समय पनि भए पनि आराधना गर्ने, उहाँको गुणानुवादको रससाधन गर्ने गराउने मौका मलाई प्राप्त भयो। यसको लागि म पनि धन्य धन्य भएँ, कृत्य कृत्यकृत भएँ। राजन लौ त अब म तिम्रो दरबारबाट अब जान्छु है त भनेर वाल्मीकि ऋषि जब बिदा हुन लाग्नु भएको थियो, राजा दृढधन्वाको आँखा रसाए। यतिका समयसम्म भगवानको गुणानुवाद रूपी अमृत रस पान गराएर मलाई तृप्त बनाउने, कृत्य कृत्य बनाउने हे मुनि, मलाई हजुर के छोडेर गइबक्सिन्छ भनेर चाहिँ पाउ पर्नुभयो। आँखाबाट प्रेम रूपी अश्रुहरू बगे, बगेका अश्रुबाट फेरि महर्षि वाल्मीकिको पाउ धुनुभयो। यतापट्टि महर्षि वाल्मीकि राजा दृढधन्वाको दरबारबाट राजासँग बिदा भएर निक्लिनुभयो। दुखी भएका राजा पत्नीलाई बोलाउँदै पत्नीसँग यसरी भन्दछन्, हे भद्रे, हे कल्याणी, यो दुःखरूपी संसारमा, अस्तित्वरहित यस संसारमा अब पनि फेरि बसेर दुःखरूपी सम्पत्तिको कमाइ गर्नुभन्दा अब म जङ्गलमा जान्छु, उनी भगवान पुरुषोत्तमको आराधना गर्छु। है प्रिय, मलाई बिदा देऊ भनेर पत्नीसँग बिदा माग्नुभयो। पत्नीले धुरु धुरु रुँदै आफ्नो श्रीमानसँग बिलौना गर्दै भन्न लागिन्, स्वामी, एउटा विवाह स्त्रीको लागि उसको ऐश्वर्य र उसको सम्पूर्ण भनेकै उसको पति हो। पतिविहीन भएर यदि ऊ बाँच्ने चेष्टा गर्छ भने ऊ मुढो बराबर भएर बाँच्नु जस्तै हो, त्यसमा आफ्नोपन भन्ने केही पनि हुँदैन। हे स्वामी, पतिविहीन भएर छोराको घरमा बुहारीको अधीनमा बस्ने नारी त अर्काको घरमा रहेको कुकुर्नी समान हुन्छन्। न उसको कुनै त्यहाँ मान हुन्छ, न कुनै मर्यादा हुन्छ, न कसैले कुरा सुन्छन्। यो संसारमा हजुर एकैछिन चिन्तना गर्नु अवस्था, बाबुले पनि केही माग्यो भने अड्कलेरै दिन्छन्, दाजुभाइले पनि यति भए पुग्दैन र भनेर जति मागेको हो त्यसमा थोरै मात्र दिन्छन्, अर्थात् अड्कलेर मात्रै दिन्छन्। छोरालाई पनि जति माया गरे पनि छोराले पनि अन्तत्वगत्वा दिने भनेको जति माग्यो त्यसमा अड्कलेर यतिले पुर्याउनु न, योभन्दा मसँग छैन भनेर उसले पनि झर्को फर्को गर्दै अड्कलेर मात्रै दिने हो। नअड्कलिकन मागेको जति भन्दा पनि आफूसँग भएको सम्पूर्ण कुराहरू सुम्पिने भनेको श्रीमानले मात्रै हो, अरू कसैले पनि सक्दैन। त्यसकारण बिन्ती छ स्वामी, मलाई यो घरमा छोराको अधीनमा बस, यो बुहारीको अधीनमा बस भनेर मलाई नछोड्नुहोस्। म पनि जङ्गलमा गएर हजुरको सेवा गर्दै उनी भगवान पुरुषोत्तमको आराधना गरेर जीवन जिन्दगी बिताउँछु, मलाई पनि साथमा लिएर सवारी होस् भनेर रुँदै आफ्नो अगाडि आएर बिरौना गरिन्। राजाले विचार गर्नुभयो, ठिक छ हिँड भद्रे, अब तिमी र म दुवैजना जङ्गलमा जाउँ भन्दै छोरालाई बोलाउनु भयो, राज्याभिषेक गराउनु भयो। बाबु, जसरी मैले यो राजकाज गरेँ, जसरी प्रजाहरूलाई पुत्रवत पालना गरेँ, त्यसै गरी धर्मको पालना गर है, धर्मको मर्मलाई शिरमा राखेर अनि मात्रै कर्म गर है भन्दै सम्पूर्ण राजधर्महरू छोरालाई बुझाएर यतापट्टि राजा दृढधन्वा पत्नीलाई साथमा लिएर सरासर जङ्गलमा जानुभयो। भगवान पुरुषोत्तमको कठोर आराधना गर्दै तपस्या गर्नुभयो। तपस्या गर्दा गर्दा लामो समयको कालखण्डपछि उहाँहरूको शरीर छुट्यो। पति पत्नीलाई नै गोलोकबाट लिनको लागि विमान आयो। विमानमा बसेर राजा दृढधन्वा महारानी साथ लागि गोलोकमा चाहिँ सवारी भयो। उहाँको चाहिँ जय जयकार भयो, जय जयकार भयो। यो पुरुषोत्तम महिना त्यसै धन्य भएको होइन भक्तवृन्द। हामीले बारम्बार यहाँहरूलाई निवेदन गऱ्यौँ नि, थोरै समयमा थोरै पुण्यले थोरै परिश्रम गर्दा अनन्तानन्त पुण्य पाइने यदि कुनै समय छ भने त्यो समय भनेको पुरुषोत्तम महिना नै हो। त्यो पुरुषोत्तम महिनामा गरेको थोरै पुण्यले नै हामीलाई गोलोक र भगवानको त्यो दिव्य धाम चाहिँ सहजै प्राप्त गराउने क्षमता यो समयले राख्दछ। जसरी ठुला ठुला राजर्षिहरू, जसरी ठुला ठुला तपस्वीहरू पनि यिनै भगवान पुरुषोत्तमको प्यारो महिनाको आराधना गरे गोलोक गए, भगवानको दिव्य धाम गए, भगवतमय भए भने हजुर हामी संसारी जीवहरू पनि उहाँको यस प्यारो महिनाको अनुसरण गरेर थोरै पुण्य यो समयमा गर्नाले हामी पनि उहाँको त्यो अनन्त अनन्त धाम हामीले पनि प्राप्त गर्छौँ भन्ने कुरामा अब किमार्थ पनि शङ्का रहेन, किमार्थ दुविधा रहेन। यो पुरुषोत्तम महिनामा जसले थोरै समय अर्थात् 3 दिन मात्रै पनि भगवान पुरुषोत्तमको आराधना गर्नाले एउटा बानर पनि भगवतमय भएर दिव्य धाममा गएको थियो भन्ने कुराको पावन चरित्रहरू श्रवण गराउनु भएको प्रसङ्ग देवर्षि नारदलाई चाहिँ स्वयं भगवानले बद्रिकाश्रममा श्रवण गराउनु भयो। त्यही कुरा नैमिष नाम गरेको तीर्थमा सुतजी पौराणिक महाराजले पनि निवेदन गराउनु भएको कुरा मैले यहाँलाई निवेदन गराएँ। दर्शकवृन्द, हामी पुरुषोत्तम मासको लगभग लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। भगवानको पावन चरित्रहरूको रसास्वादन गर्ने क्रममा हामीले विभिन्न भगवानहरूका पावन चरित्रहरू श्रवण गर्दै विभिन्न राजा महाराजाहरूको चरित्रहरूलाई रसास्वादन गर्दै अब अगाडि सुतजी महाराजले शौनकादि गरेका ती महान तपस्वीहरूलाई के के कुराहरू श्रवण गराउनु भयो भन्ने क्रममा गृहस्थी धर्मको वर्णन गरेर सुनाउनु भयो। गृहस्थले के के धर्मको पालना गर्नुपर्छ, यदि सही अर्थमा गृहस्थी धर्मको पालना गर्न सकेनौँ भने हामीले फेरि अन्तत दुःखमय यात्राहरूको चाहिँ तय गर्नुपर्ने पनि हुनसक्छ। र यदि हामीले पालना गरेको गृहस्थी धर्म सही छ, गृहस्थी धर्मको सहीसँग पालना गरेका छौँ, गृहस्थी धर्मको मर्यादालाई तोडेका छैनौँ भने फेरि यही गृहस्थी धर्मबाट पनि भगवानको दिव्य धाम प्राप्त हुन्छ भन्ने कुराको पनि प्रसङ्गहरू श्रवण गराउनु भएको छ। जुन गृहस्थी धर्म भयो, त्यसपछि गएर अतिथिको सेवा भयो, ब्रह्मचारीका धर्महरू भए, वानप्रस्थीका धर्महरू भए, सन्यासीका धर्महरू भए। सन्यासीले के गर्नुपर्छ, कुन किसिमको आचरणहरू उनीहरूले पालना गर्नुपर्छ, वानप्रस्थीले कुन कुन नियमहरूको पालना गर्नुपर्छ, ब्रह्मचारीका नियमहरू के के हुन्, यसका सार संक्षेपहरू पनि श्रवण गराउनु भयो। र अन्त्यमा पतिव्रता नारीले अरू कुनै धर्म कर्म गर्न नसके तापनि केवल आफ्नो पातिव्रत धर्मको पालना गर्दै पतिमय भएर आफ्नो घरलाई नै स्वर्गसरी सञ्चालन गरेमा उनलाई स्वयं भगवानले आफ्नो धाममा सहजै लैजाने कुराको शङ्का नरहेको, द्विविधा नरहेको पावन चरित्रहरू पनि पतिव्रता नारी अन्तर्गत नारीका धर्महरू के के हुन् भन्ने क्रममा यसै पुरुषोत्तम महिनाको अन्त्य मासको यसै पुरुषोत्तम महात्म्यको अन्त्यतिर गएर नारी धर्मको पनि वर्णन गरेर सुनाउनु भयो भने अन्त्यमा 30वटा मालुपा एउटा काँसको थालमा राखेर त्यहाँ घिउसहित पहेँलो कपडाले वेष्टित गरेर ब्राह्मणलाई दान गर्नाले योभन्दा ठुलो पुण्यहरू केही पनि पाइँदैन। पुरुषोत्तम महिनामा यति मात्रै गर्न सक्यौँ भने पनि ठुलो ठुलो पुण्य प्राप्त हुने कुरा सुतजी पौराणिकले ऋषिश्वरलाई निवेदन गर्दै यताबाट बद्रिकाश्रममा देवर्षि नारद भगवान हजुरको मुखारविन्दबाट अमृत रूपी बगिरहेका रसका धाराहरूमा स्नान गरी म कृत्य कृत्य भएँ, म अति भाग्यमानी भएँ। प्रभु भगवान पुरुषोत्तमले जहिले पनि मलाई उहाँको महिमाबाट कहिले पनि टाढा नराखिदिउन् भन्दै पुरुषोत्तम भगवानको गुणगान गाउँदै भगवानसँग बिदा हुनुभयो भने यतापट्टि नैमिष आरण्य नाम गरेको त्यस पावन तपोभूमिबाट सुतजी महाराज पनि शौनकादि ऋषिसँग बिदा भई भगवान पुरुषोत्तमको गुणानुवाद गाउँदै भगवान पुरुषोत्तमको गुणानुवादको हृदयमा सम्झना गर्दै उहाँ पनि बिदा हुनुभएको प्रसङ्ग हाम्रो यो पुरुषोत्तम महात्म्यमा चाहिँ रहेको छ। हो दर्शकवृन्द, हामी पनि भाग्यमानी रहेछौँ, हामी पनि धन्य धन्य रहेछौँ। उनै भगवानको अनुकम्पाले गर्दा, उनै पुरुषोत्तम भगवानको कृपाले गर्दा सार संक्षेपमै भए पनि, चार भागमै भए पनि दिनदिनै उहाँको पावन गुणानुवादहरू यहाँहरू समक्ष पस्किन असमर्थ भए पनि समग्र कथाको सार संक्षेपीकरण गरी चार भागमा समेटिएर पुरुषोत्तम महात्म्यभित्र रहेका भगवानको दिव्य गुणानुवादका अमृतरूपी रसास्वादनहरू, भगवानका गुणानुवादका अमृतरूपी रस यहाँहरूलाई पनि केही हदसम्म पान गराउन पाउँदा र आफू पनि पान गर्न पाउँदा भगवानप्रति ठुलो यसमा भगवानले ठुलो करुणा वर्षाउनु भएको रहेछ, भगवानले ठुलो प्रेरणा दिनुभएको रहेछ भन्ने कुराको महसुस गरी उनै भगवान पुरुषोत्तमको यिनै मङ्गलमय रसहरू यहाँहरूलाई धेरै थोरै जे जति थियो, जे जति सकिन्थ्यो त्यो कुरा मैले यहाँहरूबिच पस्केँ। सम्भवतः धेरै कुरा छुटेका छन्, धेरै कुराहरू कमी भएका छन्, धेरै कुराहरू अनन्तानन्त भगवानको गुणानुवाद गाउन हजार जिब्रा भएका शेषनागले त सक्दैनन् भने हजुर हामी सामान्य मानिसको के कुरा भएर त्यो अवश्य पनि सकिँदैन। केवल प्रयास मात्रै गरेका हौँ। सम्भवतः उनी भगवानको कृपाले जे जति भगवानका गुणानुवादका सार संक्षेपहरू यहाँहरूबिच पस्किने एउटा अहो सौभाग्य प्राप्त भयो। यस्तै सौभाग्य भगवानले आगामी दिनहरूमा पनि प्रदान गर्नुहुने नै छ भन्ने आशा गर्दै जानी नजानी भगवानको गुणानुवाद यहाँहरूलाई पस्किने धृष्टता गरेकोमा मेरा हजारौँ गल्तीहरूलाई यहाँहरूले माफ गरिदिएर राम्रा राम्रा कुराहरू श्रवण गरी पुरुषोत्तम भगवानको चाहिँ आराधना गर्नुहुने नै छ भन्ने कुरा दृढ विश्वास राख्दै अन्त्यमा यहाँहरूबिच दर्शकवृन्द हामीले बेला बेलामा भन्दै आउँदै गरेका छौँ, धर्म भनेको के हो, कर्म भनेको के हो, पूजा भनेको के हो, भगवानको पूजा कसरी हुन्छ, धर्म केलाई भन्ने, पूजाका परिकारहरू के के हुन्, पूजामा कसरी आफूलाई तल्लीन गराउने, धर्म के गर्दा हुन्छ, दान केलाई भन्ने, दानको महिमा के हो, पाञ्चायन पूजाहरू कसरी गरिन्छ, षोडशोपचारका पूजाहरूका नियमहरू के हुन्, विधिहरू के हुन्, यी सबै आफ्नो ठाउँमा छुट्टै छुट्टै महत्त्व बोकेर रहेकै छ। यो सबै सविस्तार कुनै बेला भगवानले साथ दिनुभएछ भने हजुरहरूलाई अवश्य पनि पस्किने बाचा व्यक्त गर्दछु। त्यसको लागि केही समयको इन्तजार अवश्य गर्नै पर्ने हुन्छ। भगवानले साथ दिएसम्म प्रत्येक पर्वका, प्रत्येक उत्सवका, प्रत्येक अरू समय कालखण्डमा आउने महत्त्वपूर्ण चाडबाडहरूका बारेमा भगवानका गुणानुवादहरू क्रमशः यहाँहरूलाई यसै गरी पस्किने बाचा पनि म यहाँहरूबिच व्यक्त गर्दछु। र यही पुरुषोत्तम महात्म्यको क्रममा मैले यहाँहरूलाई अघि नै निवेदन गरेँ, हजारौँ गल्ती छन्, हजारौँ गल्ती भए तापनि यसलाई उनी भगवान प्रभुको प्रसाद सम्झेर ग्रहण गरिदिनुहुन्छ भन्ने आशा राख्दै यहाँहरूबिच फेरि पनि मैले भने नि, भगवानलाई पदार्थ होइन, भगवानलाई भावले पूजा गर्नुपर्दछ। भगवानलाई पदार्थसँग कुनै पनि लेनदेन छैन, भगवान भावमै हुनुहुन्छ। यदि हामीले चोखो भाव प्रभुलाई समर्पण गर्न सकेका छौँ भने यसबाटै पुण्यको उदय हुन्छ। हामीसँग इन्द्रियहरू त छन्, तर इन्द्रियहरू अन्तर्मुखी छन् कि बहिर्मुखी भएका छन्? बहिर्मुखी इन्द्रियबाट गरेका कर्महरू र अन्तर्मुखी इन्द्रियबाट गरेका कर्महरूको तात्विक भिन्नता के छ? के बहिर्मुखी इन्द्रियबाट हामीले कहिले भगवानको आराधना गर्न सकौँला र? अवश्य पनि सक्दैनौँ। हामी अन्तर्मुखी भएर अन्तर्मुखी अवस्थामा इन्द्रियहरूलाई अन्तर्मुखी बनाएर हामीले गर्ने कर्मले नै हामीलाई भगवानमय बनाउँदछ, हामीलाई भगवान पुरुषोत्तमको दिव्य चरणारविन्दको अनुभूति गराउँछ। हामीले भगवान पुरुषोत्तमको आराधना हामी अन्तर्मुखी भएर गर्न सक्छौँ, हाम्रा हृदयहरू अन्तर्मुखी भएर मात्रै गर्न सक्छन् भन्ने कुरा मैले यहाँहरूलाई यसरी निवेदन गरेँ। दर्शकवृन्द, मैले पनि यहाँहरूबिच जानी नजानी जो पुरुषोत्तम महिनाका पावन चरित्रहरू यहाँहरूलाई चाहिँ धारा प्रवाह दिनको एक अध्यायको दरले नसके पनि त्यसलाई चार भागमा विभाजित गरेर त्यहाँभित्रका कथाका सार संक्षेपीकरणहरू यहाँहरूलाई पस्किने जुन जमर्को गरे, सम्भवतः हजारौँ त्रुटिहरू थिए होलान्, कति कुराहरू गलत भएका होलान्। यी सबैलाई यहाँहरूले भर्खर भर्खरको प्रयास रहेछ भनेर माफी दिनुहुने नै छ भन्ने आशा व्यक्त गर्दै फेरि यहाँहरूबिच यिनै भगवानका पावन महिमाहरू क्रमशः लिएर आउने बाचा व्यक्त गर्दै आजलाई चाहिँ म माधव चालिसे हजुरहरूबिच बिदा माग्छु। हस्।